तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा प्रभुको अनुग्रहद्वारा हामीले भजनसङ्ग्रह 1 देखि 37 सम्मको हरेक वचनहरूलाई अध्ययन गरिसकेका छौँ। आज भने हामी भजनसङ्ग्रह 38 मा आज हामी पुगेका छौँ। आजको बिहानीको लागि हामी भजनसङ्ग्रह 38 को 1 देखिको 8 लाई पाठ गरेर अध्ययन गर्नेछौँ। आउनुहोस्, पहिला हामी यसलाई पाठ गरौँ।
हे परमप्रभु, आफ्नो क्रोधमा मलाई नहप्काउनुहोस्, आफ्नो तातो रिसमा मलाई ताड्न नदिनुहोस्, किनकि तपाईँका काँडहरू ममा गाडिएका छन् र तपाईँको हातले मलाई जोडले थिच्छ। तपाईँको रिसले गर्दा मेरो शरीरमा कुनै तन्दुरुस्ती छैन, मेरो पापले गर्दा मेरो हड्डीहरूमा कुनै चैन छैन। किनकि मेरो अधर्महरूले मेरो शिरलाई नाघेका छन्, गह्रौँ भारी झैँ ती मेरो निम्ति बोकी नसक्ने भएका छन्। मेरो मूर्खताले गर्दा मेरो घाउहरू गनाउँछन् र सडेका छन्। म घबराएको छु, म ज्यादै कुप्रिएको छु। दिनभरि म विलाप गर्दै हिँड्छु, किनभने मेरो कम्मर जलनले भरिएको छ। मेरो शरीरमा कहीँ तन्दुरुस्ती छैन। म कमजोर र साह्रै चुर भएको छु। मेरो हृदयको बेचैनीले गर्दा मैले बिलौना गरेको छु।
अब यसको अध्ययनमा जाँदा कल्पना गर्नुहोस्, दाउद एउटा राजा थिए, तर उनले पाप गरे, विश्वासघात, भोगविलास र हिंसा। सुरुमा ती सानसाना लागेका थिए, तर पछि ठुलो पीडा बन्यो। र यहाँ दाउदले यसलाई लुकाएका छैनन्, उनी आफ्नो गल्ती स्वीकार गर्दैछन्। परमेश्वरको सजाय उनलाई घोचेको जस्तो लाग्छ। यो क्रूरता होइन, तर प्रेमपूर्ण अनुशासन हो जसले उनलाई सही बाटोमा ल्याउन चाहन्छ। यो सब हुँदै गर्दा दाउदलाई परमेश्वरको हात भारी लाग्दैछ, जसले उनको स्वास्थ्य धरीलाई बिगारेको छ। उनले भन्छन् उनको हड्डी दुखेको छ, शरीर कमजोर हुन्छ। एक बेला दाउद मजबुत थिए, तर अब अहिले पीडामा छन्। र यो पीडा शरीरमा मात्र होइन, प्राण र आत्मामा पनि छ। पापहरू जस्तै पानीले उनलाई डुबाएको छ। दाउदले पापलाई पहिला त सानो सानो ठाने, तर तिनले घाउ बनाए जुन अहिले सडिरहेको छ। यसैकारण उनी लज्जित हुन्छन् र शोकमा डुब्छन्। दिनभरि उनलाई दुःखले घेर्छ, उनको कम्मर दुख्छ, उनको हृदय अशान्त हुन्छ, उनी कमजोर छन्, थकित छन्। एक क्षण पनि उनलाई सहन गाह्रो लागिरहेको छ। आजको बिहानी हे परमेश्वरका प्रिय सन्तान हो, यदि यो तपाईलाई परिचित लाग्दैछ भने सुन्नुहोस्। तपाईहरू जसले अझै येशूलाई चिन्नु भएको छैन, सन्देह गर्नेहरू, तपाई जीवनमा दिशाहीन हुनुभएको छ भने यो हाम्रो सबैको कथा यस्तै त हो। हामीले सफलता, सुख र अनि शक्तिको पछि दौडियौँ, तर ती सबैले मृत्यु मात्र दिए, दुःख मात्र दिए। परमेश्वर हाम्रो पीडामा कहिले पनि आनन्द लिनुहुन्न। पापले नै हामीलाई बर्बाद पार्छ। एउटा जीवित ईश्वर कहिले पनि मानिस दुःख भोगेको चाहनुहुन्न। यो पाप हो जसले उसलाई दुखी, निराश र रोगी पार्छ। तर फेरि पनि यसमा आशा छ। प्रभु येशूले हाम्रा पाप सबै बोकेर क्रुसमा मर्नुभयो। बाइबलले भन्दछ उहाँ पाप रहित हुनुहुन्थ्यो, निर्दोष र निष्कलङ्क हुनुहुन्थ्यो, र पनि हाम्रो पापको सजाय सबै वहीँमाथि पर्यो। उहाँका घाउले हामी निको हुन्छौँ। यस कुरालाई तपाईँ अङ्गीकार गर्नुहोस् र उहाँसँग क्षमा माग्नुहोस्। परमेश्वरले पूर्ण रूपमा तपाईँलाई शुद्ध पार्नुहुन्छ। र तपाईँहरू जो अहिले ख्रीष्टसँग हिँड्दै हुनुहुन्छ, विश्वासीहरू, यो भजन जुन आज हामीले अध्ययन गर्दैछौँ, यो लज्जाको लागि होइन, यो इमानदारीको एउटा ठाउँ हो। जब परमेश्वरको हात भारी लाग्छ, रोगद्वारा, टुटेका सम्बन्धद्वारा, हराएको आनन्दद्वारा, पैसाको तङ्गीद्वारा, कुनै रोग बिरामीद्वारा, यो सजाय होइन। ध्यान दिनुहोला, ख्रीष्टले तपाईमाथि परेको ऋण तिरिसक्नुभयो। अब जो यो आउँदैछ, यो त अनुशासन हो जसले हामीलाई आकार दिन्छ। जस्तो कुम्हालेले माटोलाई आफ्नो हातमा लिएर बनाउनुहुन्छ, परमेश्वरले तपाईलाई पनि बनाउँदै हुनुहुन्छ। दाउदले सिकाउँछन्, त्यसलाई आफ्नो जीवनमा रहेका पापलाई कबुल गर्नुहोस्, नलुकाउनुहोस्। दाउदले भजनद्वारा त्यसलाई अरू कहाँ प्रकट गरेका छन्। तपाईँ र म पनि आफ्नो प्रार्थनामा परमेश्वर कहाँ त्यसलाई कबुल गर्नुहोस्। यदि हामी कबुल गर्छौँ भने, मान्छौँ भने, अङ्गीकार गर्छौँ भने परमेश्वरले क्षमा गर्नुहुन्छ र शुद्ध पार्नुहुन्छ। यही नै सुसमाचार हो। परमेश्वरले हामीलाई नजिक तान्नुहुन्छ, साँचो शक्ति दिनुहुन्छ। यो भजन भविष्यवाणी पनि हो। अन्तिम समयमा पापहरू बढ्छन्, तर विश्वासी प्रभु कहीँ टाँसिरहन्छ। प्रभु आफ्नो वाचा सम्झनुहोस् भनेर। र जवाब येशूमा छ। उहाँको मृत्यु र पुनरुत्थानले शोकलाई आनन्दमा बदलिएको छ। त्यसै कारण प्रिय श्रोताहरू, आज बिहानी यो भजनले तपाईँलाई निराशा नदिएको होस्, तर आशा दिएको होस्। पापप्रति घृणा गर्नुहोस्, भएका पापलाई अङ्गीकार गर्नुहोस् र विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँलाई फेरि मर्मत गर्नुहुन्छ। तपाईँलाई प्रभुले यस कुरामा शान्ति दिनुभएको होस्, अगुवाई गर्नुभएको होस्। तपाईँलाई आउनुहोस्, हामी प्रभुको वचनद्वारा अब अध्ययन गर्दै प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचन जो हाम्रो आत्माको उद्धारको लागि छ, तपाईँलाई धन्यवाद गर्दछौँ। हे प्रभु येशू, धन्यवाद गर्दछौँ तपाईँले क्रुसमा हाम्रो निम्ति सहनुभएका सबै ती कष्टहरूका लागि जसद्वारा हामी निको भएका छौँ। प्रभु, हाम्रो यो सम्पूर्ण जीवन तपाईँकै हातमा हामी सुम्पन्छौँ। यदि यो आवाज सुन्ने अझै पनि कसैले पाप लुकाइरहेका छन् भने प्रभु, तपाईँले त्यो नम्र पार्नुहोस् हृदयलाई, ताकि पाप अङ्गीकार गरेर तपाईँसँग एक हुन सकुन्। धन्यवाद गर्दै सबै कुरा तपाईँको हातमा सुम्पन्छौँ। प्रार्थनालाई प्रभु येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।